सबैजनालाई आजको भिडियो ट्युटोरियलमा स्वागत गर्न चाहन्छु। मैले लोकसेवामा सोधिने आइक्यू अन्तर्गतका विभिन्न विषयहरूमा भिडियो बनाउँदै आइरहेको छु। आजको भिडियो प्रतिशत र भिन्न शीर्षकमा रहेका छन्। यो शीर्षकको यो दोस्रो भिडियो हो। योभन्दा अगाडि पार्ट 1 भिडियो मैले बनाइसकेको छु। अघिल्लो भिडियो हेरेर यो भिडियो हेर्दा बुझ्न सजिलो हुन्छ। आज हामी विभिन्न थप प्रकृतिका प्रश्नहरूको समाधान गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले एक सब्सक्राइब र लाइक गरिदिनु होला। अब जाउँ प्रश्नहरूतर्फ। 2000 जना सहभागी भएको परीक्षामा 900 जना केटा र बाँकी केटी छन्। यदि 32% केटा र 38% केटी पास भए भने कति प्रतिशत फेल भए होलान्? अब प्रश्न राम्रोसँग बुझी हेरौँ एकचोटि। 2000 जना सहभागी भएको एक परीक्षामा 900 जना केटा छन्, बाँकी केटी छन्। 900 जना केटा छन् भनेपछि केटी कतिजना छन्? 2000बाट 900 घटायो 1100 जना केटी छन्। अनि 32% केटा र 38% केटी पास भए भनेपछि 32% केटा कतिजनाको 900को 32% पास भए, अनिखेरि 38% केटी भनेपछि 1100को 38% केटी पास भए भनेपछि केटा र केटीको सङ्ख्या एकमुष्ट सङ्ख्या पास भएको विद्यार्थीको सङ्ख्या हुन्छ। पास भएको विद्यार्थी सङ्ख्या हामीले निकाल्न सक्यौँ यसबाट। भनेपछि जम्मा विद्यार्थीबाट पास भएको विद्यार्थीको सङ्ख्या घटाउँदाखेरि फेल भएको विद्यार्थीहरूको सङ्ख्या निस्किन्छ। अनि उक्त सङ्ख्या भागा 2000 इन्टु 100 गर्दाखेरि हामीले फेल भएका विद्यार्थीहरूको प्रतिशत निकाल्न सक्ने भयौँ। अब यसलाई जाउँ समाधान गरौँ। 5 नम्बर 900को 32%, 900 जना केटा छन्, पास केटा सङ्ख्या 32% छ भनेपछि 900को 32%, प्रतिशतलाई डेसिमलमा लाँदाखेरि 100ले भाग गर्ने, त्यसैले 900 इन्टु 32 भागा 100 भयो प्लस 2000 माइनस 900 किन गऱ्यो भन्दा यो केटीको सङ्ख्या निकाल्नलाई 2000 टोटल विद्यार्थी सङ्ख्या माइनस 900 केटाहरूको सङ्ख्या गर्दाखेरि कति भयो 1100 आयो। 1100 भनेको चाहिँ केटीहरूको सङ्ख्या भयो। अनि कतिजना केटीहरू पास भयो भन्दाखेरि केटीहरूको सङ्ख्याको 38% भनेपछि यसको 38 भागा 100, किनभने 38लाई डेसिमलमा लाँदाखेरि 100ले भाग गर्ने। पास विद्यार्थी टोटल पास विद्यार्थी सङ्ख्या यति भए भनेपछि यसलाई हामीले कटाउँदाखेरि कति हुन्छ 9 इन्टु 900बाट 100, 900को दुईवटा जिरो तल 100को दुईवटा जिरो काट्दाखेरि 9 बाँकी रह्यो। 9 इन्टु 32 प्लस 1100, 1100 2000बाट 900 घटायो 1100 भयो। 1100मा 11 दुईवटा जिरो, दुईवटा जिरो र तलको 100को दुईवटा जिरो काट्दाखेरि 11 मात्रै बाँकी रह्यो। 11 इन्टु 38 गर्दाखेरि 9 इन्टु 32 गर्दा 288, अनिखेरि 11 इन्टु 38 गर्दाखेरि 418 गर्दाखेरि 706। पास विद्यार्थीको सङ्ख्या कति भयो 706 भयो। अब फेल विद्यार्थी सङ्ख्या कति आयो भन्दाखेरि 2000 माइनस 706 गर्दाखेरि कति चाहिँ 1294 विद्यार्थी फेल भए। अब फेल विद्यार्थी सङ्ख्या भनेको कति हो? Fail number by total number into 100। Fail number कति छ भन्दाखेरि 1294 भागा टोटल विद्यार्थी 2000 इन्टु 100 गर्दाखेरि यसलाई कटाउँदा 64.7 आउँछ। भनेपछि यो प्रश्न अनुसार फेल भएका विद्यार्थीहरूको प्रतिशत भनेको 64.7 हो। अब जाउँ अर्को प्रश्नतर्फ। कुनै कर्मचारीको तलब 20%ले वृद्धि भई 18,000 पुग्यो भने वृद्धि अघिको तलब कति हो? अब यो प्रश्नलाई नै राम्रोसँग बुझौँ। 20% प्रतिशतले वृद्धि हुँदाखेरि कति भयो 18,000 पुग्यो। भनेपछि 20% वृद्धि भएपछिको त कति भयो 120%मा पुग्यो तलब। तलब 20% तलब वृद्धि भएपछि तलब कति पुग्छ भन्दाखेरि 120% पुग्छ। भनेपछि 120% भनेको कति हो 18,000 हो। भने वृद्धि हुनुभन्दा अगाडिको तलब कति हो भन्दाखेरि 100% कति हो? 120% भनेको चाहिँ 18% हो, 18,000 हो भने 100% भनेको कति हो भनेको यसलाई हामी चाहिँ एक एक नियम लगाएर गर्न सक्छौँ। 120% भनेको 18,000 भयो। अनि 1% भनेको चाहिँ कम हो, कम एकमा लाने बित्तिकै भाग गर्ने जहिले पनि। 18,000 भागा 120 गर्दाखेरि 150 आयो। अब 100% भनेको कति हो भन्दाखेरि एकको कति हुन्छ इन्टु 100 गर्दाखेरि 150 एकको इन्टु 100 गर्दाखेरि 15,000 हुन्छ। भनेपछि कति वृद्धि हुनुभन्दा अगाडिको तलब भनेको 15,000 रहेछ। अब जाउँ अर्को प्रश्नतर्फ। कति रुपियाँको 25%ले 3600 हुन्छ। अब यो प्रश्नमा हेरौँ, कति रुपैयाँको 25%ले यक्स रुपैयाँको मानौँ, यक्स रुपैयाँको 25%ले 3600 हुन्छ। अनि को भन्ने बित्तिकै मल्टिप्लाई हुन्छ। यक्सको 75% भनेको कति हुन्छ भन्दाखेरि 3600 हुन्छ यस अनुसार। अब 75%लाई हामीले के डेसिमलमा लाँदाखेरि 100ले भाग गर्ने, यक्स इन्टु 75 भागा 100 इक्वल टु 3600 हुन्छ। यसको क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ अरे 36 0 0 छ अनि 100को 0 0 भागा 75 गर्दाखेरि 4800 आउँछ। यसलाई काट्न जान्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। एउटा विद्यालयमा भएका विद्यार्थीहरूमध्ये 40% केटी र बाँकी केटा थिए। यदि 600 जना केटाहरू थिए भने जम्मा विद्यार्थी कति थिए? अब यो प्रश्नमा के भनेको छ भन्दाखेरि एउटा विद्यालयमा टोटल विद्यार्थीको 40% केटी थिए भनेपछि अब यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि बाँकी त केटा थिए। जहिले पनि 100% भनेपछि 100मा आउँछ। 40% केटी थिए भन्दाखेरि केटा कति थिए भन्दाखेरि 100 माइनस 40 इक्वल टु 60, 60% केटाहरू थिए। केटाहरूको सङ्ख्या कति थियो? 600 छ, 600 थियो भने 60% भनेको त 600 रहेछ। हामीलाई अब कति चाहियो? टोटल विद्यार्थी भनेपछि 100% चाहियो। 100% भनेको कति हो? 60% भनेको त 600 हो भने 100% भनेको कति हो भन्न खोजेको यो प्रश्नले। अब यसमा जाउँ, 60% भनेको 600 भयो यहाँनिर। अब 1%मा लाँदाखेरि 600लाई 60ले भाग गर्ने, 1% भने 600 भागा 60 गर्दाखेरि 10 आयो। अनिखेरि कति अब निकाल्नु पऱ्यो हामीलाई? 100% निकाल्नु पऱ्यो। 100% भनेको कति हुन्छ? 100 गुणा 10 गर्दाखेरि 1000। भनेपछि जम्मा कतिजना विद्यार्थी रहेछन् भन्दाखेरि 1000 जना विद्यार्थी रहेछन्। अब अर्को प्रश्न जाउँ। कुनै सङ्ख्याको 25% 650को 18% भन्दा 19ले कम छ भने त्यो सङ्ख्या कति हो? हामीले अब कुनै सङ्ख्याको 25% 650को 18% भन्दा 19ले कम छ। 650को 18% निकाल्ने, 600को 18% कति हुन्छ हो? त्योभन्दा चाहिँ अब के छ भन्दाखेरि हो 650को 18% भन्दा अगाडिको सङ्ख्या के छ? कम छ। कतिले? 19ले। भनेपछि 650को 18%बाट 19 घटाउने अनि कति आउँछ? त्यो सङ्ख्याको 25% आउँछ। भनेपछि त्यो सङ्ख्या हामीले कति यक्स मान्दाखेरि के हुन्छ? यक्सको 25% भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 650को 18% माइनस 19, 650को 18% माइनस 19 भनेको त्यो सङ्ख्याको 25% हुन्छ। यो इक्वेसन हामीले बुझ्नुपर्ने हुन्छ। अब जाउँ, यक्सको 25% भनेको कति हुन्छ? 650को 18% भन्दा 19ले कम भनेपछि माइनस 19 गर्नु पर्यो। भनेपछि अब प्रतिशत यक्सको 25% भने 25लाई डेसिमलमा लाँदा 100ले भाग गर्ने। अब यसलाई चाहिँ 25 चौको 100 यक्स भागा 4 इक्वल टु अनि यो कति हुन्छ? 117 माइनस 19 गर्दाखेरि यक्स बराबर 392 हुन्छ। अब त्यो सङ्ख्या कति रहेछ भन्दाखेरि 392। 392को 25% भनेको 650को 18% भन्दा 19ले कम हुन्छ। 650को 18% भन्दा 19ले कम हुने भयो त्यो सङ्ख्या। अब अर्को प्रश्नमा जाउँ। 15 लिटरको मिश्रणमा 3 लिटर पानी थप्दा 20% अल्कोहल हुन्छ भने अल्कोहलको मात्रा कति प्रतिशत होला? अब यहाँ के प्रश्न सोधेको छन्, 15 लिटरको मिश्रण छ, अल्कोहल र पानीको मिश्रण छ, अल्कोहल र पानीको मिश्रण छ जसको चाहिँ कति छ भन्दाखेरि 15 लिटर छ। त्यो 15 लिटरमा 3 लिटर पानी थप्दाखेरि 20% अल्कोहल हुन्छ भने अल्कोहलको मात्रा कति प्रतिशत होला? सुरुमा चाहिँ अल्कोहल कति प्रतिशत होला त? 15 लिटरमा चाहिँ अल्कोहल कति प्रतिशत हुन्छ भनेर सोधेको छ। अल्कोहल त पानी थप्दैमा त अल्कोहलको क्वान्टिटी चाहिँ सेम हुन्छ, तर अल्कोहलको मात्रा चाहिँ के हुन्छ? पर्सेन्टेज तलमाथि हुन्छ। अनिखेरि 3 लिटर पानी थप्दा अल्कोहल कति भयो? 20% भयो त्यो मिश्रणमा। भनेपछि त्यो पानी नथप्दाखेरि चाहिँ 15 लिटरमा चाहिँ त्यसको कति प्रतिशत हुन्थ्यो भन्ने प्रश्न यहाँ सोधेको छ। अब 15 लिटरमा 3 लिटर थपेपछि कति भयो त त्यो मिश्रण?
16 17 18, 18 लिटरको मिश्रण भयो। 18 लिटरको मिश्रण, मिश्रण भन्नाले यहाँ पानी र अल्कोहल भन्ने जनायो। 18 लिटरको मिश्रणमा 20% अल्कोहल छ भने 15 लिटरकोमा कति प्रतिशत छ भनेर भनेको छ यहाँनिर। अब जाउँ, अल्कोहल भनेको 18को 20 बाई 20%, 18को 20%, 18 लिटरको 20% भनेपछि 18 इन्टु 20 भागा 100 गर्दाखेरि 3.6 लिटर, 3.6 लिटर अल्कोहल छ भनेपछि त्यो पानी नथप्दाखेरि अल्कोहलको प्रतिशत कति थियो भन्दाखेरि त अल्कोहल भएको 3.6% हो, यो चेन्ज हुँदैन। सुरुमा को मिश्रण कति हो भन्दाखेरि 15 लिटर हो भनेपछि 3.6 भागा 15, टोटल 15 इन्टु 100 गर्दाखेरि 24% अल्कोहल। अब अर्कोमा जाउँ। एउटा विद्यार्थीले प्रथम पत्रमा 100 अङ्क पूर्णाङ्कमा 30% प्राप्त गर्यो र दोस्रो पत्रको 150 पूर्णाङ्कमा कति प्रतिशत प्राप्त गर्दा औसतमा 50% हुन्छ? ल, अब एउटा विद्यार्थीले 180 पूर्णाङ्क परीक्षा दिँदाखेरि 30% नम्बर प्राप्त गर्यो अनि उसले चाहिँ दोस्रो 150 पूर्णाङ्कमा कति प्रतिशत चाहिँ ल्याउनु पर्ने हुन्छ जसले गर्दाखेरि त्यो समग्रमा एग्रिगेटमा चाहिँ के हुन्छ भन्दाखेरि 50% त्यो विद्यार्थीले प्राप्त गरेको मार्क्स हुन्छ भन्ने अब यहाँनिर प्रश्न सोधेको छ। त्यो विद्यार्थीलाई 50% ल्याउनु छ। अब यो प्रश्न फेरि अर्को तालले बुझौँ। त्यो विद्यार्थीलाई 50% एग्रिगेटमा नम्बर चाहिएको छ, उसले 180 पूर्णाङ्कमा 30% अङ्क प्राप्त गरिसक्यो भनेपछि उसले 150कोमा चाहिँ अब कति प्रतिशत प्राप्त गर्नुपर्छ, 150 पूर्णाङ्कमा कति प्रतिशत प्राप्त गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ एग्रिगेटमा चाहिँ समग्रमा उसको 50% हुन्छ भनेर चाहिँ यसमा सोधेको छ। अब हेरौँ, Mark of first paper, प्रथम पत्रमा कति 30% 180को 30% भनेको 54 हुन्छ। यसलाई कसरी गर्ने भन्दाखेरि 180 इन्टु 30 भागा 100, 18 त्यहाँ 54। अनि फेरि दोस्रो पत्रको अब टोटलमा कति प्राप्त गर्यो, टोटलमा उसलाई कति चाहियो भन्दाखेरि 50% चाहियो भनेपछि टोटल भनेको कति हुन्छ, दुईवटा विषय, एउटा विषयको पूर्णाङ्क कति 180, अर्को विषयको 150, 180 प्लस 150 भनेको टोटल हो। टोटलको 50% कति हुन्छ भन्दाखेरि टोटल 180 प्लस 150 भनेको 330, 330को 50% भनेको 165 भयो। उसलाई चाहिँ समग्रमा 165 नम्बर चाहियो। अब उसले चाहिँ फर्स्ट पेपरमा 54 मात्रै मार्क्स प्राप्त गरिसक्यो भनेपछि अब उसलाई दोस्रो पेपरमा 150को परीक्षा दिन्छ, उसलाई कति चाहियो भन्दाखेरि, कति नम्बर चाहियो भन्दाखेरि 165 माइनस 54 गर्दाखेरि 111 नम्बर चाहियो। भनेपछि अब 111 नम्बर चाहिँ भनेको चाहिँ 150को कति प्रतिशत हो त भनेर भन्छ। अब यो प्रतिशत भनेको 111 भागा 150 इन्टु 100 गर्दाखेरि 74% भनेपछि उसले पहिलो पत्रमा 30%